साथीहरू, यो चाहिँ हाम्रो करेसा बारीको यस वर्षको चाहिँ यो रायोको साग हो। अलिअलि रोपिएको थियो, अलिअलि टिपेर खाइयो अनि एक लट चाहिँ हामीले गुन्द्रुक पनि हालिसकेका छौँ र यो गुन्द्रुक झिकिसकिएको छ। यो एक लट टिपिसके पछाडि पातलो पातहरू भएको छ, फेरि अर्को लट खानालाई रेडी हुँदैछ। अब यसको अलमोस्ट गुन्द्रुक नै हाल्ने हो। ल, यो चाहिँ गुन्द्रुक हालिसके पछाडि यो सुकाउनको लागि तयार गरेर लिएर आएको हाम्रो ठुली छोरीले ल्याउँदैछिन्। यो अर्को तयारी गुन्द्रुक हो, एकदमै मिठो अमिलो बास्ना आएको छ। र यो दोस्रो, यसै गरी यो तेस्रो नाङ्लो हो, मेरो छोरीले बोकेर ल्याउँदैछिन्। अब चट्ट यो केही दिन सुकाइन्छ, त्यसपछि अर्को लट तयार गरिन्छ। अघिल्लो वर्षहरू चाहिँ मासको दालमा यो पिँडालुको, यो कर्कलाको डाँठको हामीले मस्यौराहरू पनि बनाउँथ्यौँ। यसपल्ट चाहिँ छैन यो धेरै, र यसपालि धेरैभन्दा धेरै चाहिँ गुन्द्रुक नै हाल्ने सम्भावना हामीले देखेका छौँ। यो चाहिँ हाम्रो दोस्रो, पहिलो यो एक लटको रायोको साग उमारेको ठाउँ हो भने योभन्दा अलिकति सँगै अर्को चाहिँ यो दोस्रो लटको यो रायोको साग उमारेको यो ठाउँ हो। ल साथीहरू, चट्ट लाएर मुखै रसाउने अमिलो गुन्द्रुक यहाँसम्म बास्ना आइसकेको छ। यो चाहिँ पूर्ण तयारी भएको गुन्द्रुक हो। हामीले एक लट अचार पनि खाइसक्यौँ यसको, मस्त कुटेर मकैको ढेँडोसँग मस्त अचार खाइसक्यौँ।